किर्तिपुरमा मात्रै मान्छे थियो 3000। 3000 मान्छेको नाक कान काट्दा कति कति किलो हुन्छ? प्रोपोगन्डा मचाउनेले, राज संस्था मन नपराउनेले, राजा भएदेखि अब लुटेर खानु नपाउनेहरूले भनेको कुरा मात्रै हो। हली त कस्तालाई भनिन्छ भने दिन त्यो तिब्बतबाट आएको त्यो आन्काजी शेर्पा, त्यो जुन त्यसको न जात छ न भात छ, कहाँबाट शेर्पा बनेर आयो त्यो तिब्बतबाट आएकालाई, त्यसले भनेको कुराहरू तुक छैन। त्यस्ता व्यक्तिलाई यो देशमा बस्ने बास पनि छैन, बस्न दिनु पनि हुँदैन। यो राज्य कब्जा गरेर सम्पत्ति लुटेर विदेशमा लैजाने यिनीहरूको नीति हो। यो भन्दा विकल्प अरू केही होइन। राज संस्थाले न देश बेच्छ, न नदीनाला बेच्छ, न त जनतालाई, एकजना जनतालाई मार्छ। त्यो आन्काजी भन्ने शेर्पा त्यो यो टिबेटिन हो। यो टिबेटिनबाट आएको व्यक्ति, त्यसको बाउको सम्पत्ति होइन नेपाल। पृथ्वीनारायण शाहलाई त्यो भन्नु सक्ने हैसियत मात्रै होइन, कुनै पनि सानो जनतालाई पनि, तल्लो स्तरको जनतालाई पनि त्यो भन्यो भनेदेखि त्यसको जिब्रो थुत्न हामी तयार छौँ, त्यसको जिब्रो काट्न म तयार छु।
आज हामीहरूसँग हुनुहुन्छ राप्रपाका संस्थापक कार्यकर्तादेखि वर्तमान काभ्रे जिल्लाका अध्यक्ष पूर्व मेयर गणेशलाल श्रेष्ठ। पछिल्लो समय हामीले उहाँसँग अन्तर्वार्ता लिएका थियौँ र उहाँको विभिन्न भनाइहरू अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल बनेका छन् र विभिन्न दर्शक महानुभावहरूले विभिन्न प्रश्नहरू राख्नुभएको छ। ती प्रश्नहरूलाई आजको भिडियोमा हामीहरूले समावेश गर्दैछौँ। सर नमस्कार।
नमस्कार,
तपाईँको अहिलेको अवस्था हेर्दा तपाईँ एकदमै धेरै व्यस्त पनि देखिरहनु भएको छ। पृथ्वी जयन्ती पनि भोलि नजिकै गर्दाखेरि तपाईँको समय व्यस्तताको बावजुद पनि तपाईँले जुन समय हामीहरूलाई उपलब्ध गराउनु भएको छ, हामी तपाईँप्रति धेरै आभारी छौँ। र तपाईँका पछिल्लो इन्टरभ्यूमा धेरै विषयवस्तुहरूमा धेरै टीका टिप्पणी भएका छन्। ती टीका टिप्पणीहरूलाई हजुरले अब फेरि पुनः प्रत्युत्तर दिनुहुनेछ भन्ने आशा गरेका छौँ।
धन्यवाद।
तपाईँको पछिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कि जुन आन्काजी शेर्पाका विरुद्धमा तपाईँले बोल्नुभएको थियो,
त्यो आन्काजी भन्ने शेर्पा त्यो यो टिबेटिन हो। यो टिबेटिनबाट आएको व्यक्ति, त्यसको बाउको सम्पत्ति होइन नेपाल। पृथ्वीनारायण शाहलाई त्यो भन्नु सक्ने हैसियत मात्रै होइन, कुनै पनि सानो जनतालाई पनि, तल्लो स्तरको जनतालाई पनि त्यो भन्यो भनेदेखि त्यसको जिब्रो थुत्न हामी तयार छौँ, त्यसको जिब्रो काट्न म तयार छु। म गणेशलाल श्रेष्ठ त्यो तयार भएर बसेको छु। कतिखेर पनि मात्रै भेट्नु पायो भने त्यसको के हुन्छ, लछार पछार त हुन सक्ला। मलाई पुलिसले गिरफ्तार गर्यो भने म गिरफ्तार हातकडी लगाएर जान तयार छु। यो विदेशी दलाल, विदेशीहरूको चप्पल चाट्ने, विदेशीहरूको हरियो डलरमा बिक्ने यस्ता बेकुफहरूलाई यो देशमा बाँच्ने ठाउँ पनि छैन, रहने ठाउँ पनि छैन, एक इन्ची जमिन पनि छैन यिनीहरूको। एक इन्ची जमिनमा टेक्नु दिने मैले छैन, मैले सकेसम्म। कोही आउँछ भनेदेखि ओपन आऊ, बाहिर पछाडि नआऊ, फिल्डमा आऊ। गणेशलाल एकजना मात्रै पनि भेट्छ, गणेशलालको त्यो प्रण छ।
त धेरै व्यक्तिहरूले एउटा कमेन्ट गर्नुभएको छ कि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले काठमाडौँका नेवार समुदायका व्यक्तिहरूको 11 धार्नी नाक काटेको जुन घटना अहिले सामाजिक सञ्जालमा धेरैले उठान गरिरहनु भएको छ, यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई धेरै आरोप लगाइएको छ कि तपाईँको समुदायको नाक काट्ने राजालाई तपाईँले किन बुइमा बोकेर हिँडिरहनु भएको छ भनेर आरोप लागेको छ, के भन्न चाहनुहुन्छ?
यस विषयमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने अवस्थामा सबै ठाउँमा भइसकेपछि बाँकी रहेको किर्तिपुरमा मात्रै मान्छे थियो 3000। 3000 मान्छेको नाक कान काट्दा कति कति किलो हुन्छ? 11 धार्नी जुन भनिएको छ त्यो बेकुफ कुरा गरिरहेछ। जसले नाक कान काट्दाखेरि 3 करोड मान्छेको नाक कान काट्दा नाकको कान टुप्पो र कानको टुप्पो काट्दाखेरि 1 किलो पनि पुग्न सक्दैन भने उसले त्यो 3000 मान्छेको नाक कान काट्दा 17 धार्नी कसरी भयो? त्यहाँका व्यक्तिको भनाइ चाहिँ के भन्दाखेरि यहाँको प्रोपोगन्डा मचाउने, चाहिँदो नचाहिँदो कुरा गराउने, राज संस्थालाई बदनाम गर्ने, राजालाई बदनाम गराउने, देशलाई बदनाम गराउने काम मात्रै गरिएको हो। तर त्यहाँको मान्छेहरूले भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो नाकै गयो भनेको हो। किन? र पृथ्वीनारायण शाह गोर्खाबाट आएर नेपाल एकीकरणको सवालमा राजाले त्यो भनेको होइन, त्यो गरेको होइन, नाक कान काटेको होइन। तर भनाइ चाहिँ के भन्दाखेरि किर्तिपुरको मान्छेको नाकै गयो भनेर चाहिँ भनेको हो। खास यो कुरा सुन्नुपर्छ, यसरी बुझ्नुपर्छ। अब प्रोपोगन्डा मचाउनेले, राज संस्था मन नपराउनेले, राजा भएदेखि अब लुटेर खानु नपाउनेहरूले भनेको कुरा मात्रै हो।
तपाईँलाई अर्को एउटा आरोप पनि लागेको छ कि तपाईँलाई बाहुनको हली भनेर पनि धेरैले त्यो कमेन्टहरू पनि गर्नुभएको छ, किनकि तपाईँले राज संस्थाको वकालत गर्दै गर्दाखेरि बाहुनले जुन देशलाई चाहिँ एउटा चाहिँ विभिन्न अवस्थाबाट चाहिँ यहाँनिर बिगारेको छन्, त्यो अवस्थामा तपाईँले साथ दिनुभएको छ भन्ने यहाँनिर भनाइ छ, के भन्न चाहनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी म एउटा वफादार कार्यकर्ताको हिसाबले, म देशको सिपाहीको हिसाबले मैले के भन्छु भन्दाखेरि कसैको पनि हली होइन, कोही पनि हली होइन। तर हली हुने चाहिँ बुद्धि, कर्म जसले लिएर आएको छ त्यो कर्मले हली भएको हो, कामको लागि हली भएको हो, कसैलाई हली भनेको छैन। हली त कस्तालाई भनिन्छ भने दिन त्यो तिब्बतबाट आएको त्यो आन्काजी शेर्पा, त्यो जुन त्यसको न जात छ न भात छ, कहाँबाट शेर्पा बनेर आयो त्यो तिब्बतबाट आएकालाई, त्यसले भनेको कुराहरू तुक छैन। त्यस्ता व्यक्तिलाई यो देशमा बस्ने बास पनि छैन, बस्न दिनु पनि हुँदैन। नेपाललाई विद्रोह गर्ने हिजो महाराज राज सरकार, बडा महाराज राज सरकारले यो देशलाई एकीकरण गर्दा 21 वर्षको उमेरमा, कलिलो उमेरमा महाराज राज सरकारले यति नबनाएको भएदेखि आज नेपाल भन्ने कुरा शब्द रहने थिएन, नेपाल भन्ने कुरा रहने थिएन, नेपाली हुने पनि थिएन। आज यो भए जति गणतन्त्रवादीहरूले कहाँ बसेर राजनीति गर्थ्यो होला, कुन ठाउँ बसेर राजनीति गर्थ्यो होला? यस्ताहरूलाई यो राज्य कब्जा गरेर सम्पत्ति लुटेर विदेशमा लैजाने यिनीहरूको नीति हो। यो भन्दा विकल्प अरू केही होइन। राज संस्थाले न देश बेच्छ, न नदीनाला बेच्छ, न त जनतालाई, एकजना जनतालाई मार्छ। राजाको भनेको सम्पत्ति देशको राष्ट्र र जनता मात्रै हुन्छ, अरू केही पनि हुँदैन। महाराज राज सरकार राजाहरूले कुनै पनि देशमा पैसा लगेर काहीँ पनि राखेको पनि छैन, राख्दा पनि राख्दैन, किनभने देशलाई चाहिन्छ भनेर राखेको हुन्छ। राजाको श्रीपेज हुन्छ, देश हुन्छ, जनता हुन्छ, यही हो सम्पत्ति।
हजुर, केही नेवार समुदायका मित्रहरूले पनि चाहिँ यी विधर्मीहरूले जुन प्रोपोगन्डा मचाएका छन् यसलाई समर्थन गरिरहेका छन्, अर्थात् उनीहरूले पनि भनिरहेका छन् कि हाम्रा पुर्खाहरूको नाक कान काटियो र गणेशलाल श्रेष्ठले यो एकदमै बकवास बोल्नुभयो भनेर तपाईँलाई खण्डन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूसँग त मैले प्रतिस्पर्धामा आऊ, फेस टु फेस कुरा गरौँ, उनीहरूले चित्त बुझ्ने कुरा मैले गर्नु सक्छु। 3 करोड मान्छेको नाक कान काट्दा त पुग्दैन भनेदेखि जम्मा किर्तिपुर नगरभरि जम्मा मान्छे थियो जम्मा 3000, 3000को नाक काटेर सत्रधार्नी पुग्छ? अनावश्यक कुरा, बकवास कुरा। त्यो नेवार समूह पनि समूह नै होइन, त्यो बुद्धिमा बिर्को लागेको हो, नसोच्नु नसक्ने बुद्धि हो कि पछाडि, त्यो भएर हो।
केही व्यक्तिहरूले मात्र त्यस्ता टिका टिप्पणी गरेका छन्, धेरैजसोले तपाईँको समर्थनमा पनि बोलेका छन्। त भोलिको विषयमा जुन भोलि श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको उपस्थिति पनि रहेको छ, त्यसमा तपाईँहरूको कार्यक्रमका योजनाहरू के के कस्ता छन्?
हाम्रो कार्यक्रमको योजना लाखौँ लाख मान्छेहरू भोलि सिंहदरबारमा भेला हुनेछन्। हामीलाई पार्टीले जिल्ला जिल्लामा खट्टाइएको छ। म काभ्रे जिल्लाको नेतृत्व गरिरहेको छु। काभ्रे जिल्लामा मेरो प्रोग्राम छ। मैले झन्डा, ब्यानरहरू, बोर्डहरू, माइकहरू तयारी गर्दैछु। तपाईँले देख्नुभयो। मेरो समय चाहिँ एकदम अब रातभरि लगाएर पनि बनाउनुपर्छ। हिजो पनि रातभरि चाहिँ म बनेपामै थिएँ। अहिले बिहान 5 बजे यहाँ आएर सबै सामान जुटाउँदैछु अब भोलिको प्रोग्रामको लागि।
हजुर, र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँका शुभचिन्तक र तपाईँलाई खराब कमेन्ट गर्ने ती व्यक्तिहरूलाई जसले तपाईँको फेरि पुनः तपाईँका आवाज सुन्नका निमित्त धेरै टिका टिप्पणीहरू गरिरहनु भएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र नेपाली जनता, हिन्दू अधिराज्य नेपाल चाहने राष्ट्रवादी नेताहरूलाई, कार्यकर्तालाई, युवा, महिला, सबै जात जातिका साथीहरूलाई यो देश अनादिकालको हिन्दू अधिराज्य नेपाल हो, यसको विकल्प छैन। अमेरिका भनेको बल्ल 2000 वर्ष भयो, उसको डलरको मात्रै महँगो भएको, बढी भएको हो, अरू केही पनि होइन। र हामी दुई ढुङ्गाको तरुल नेपाल हो, दक्षिणमा ठुलो राष्ट्र छ, उत्तरमा पनि ठुलो राष्ट्र छ। यो दुई ढुङ्गाको तरुलको बिचमा रहेको हामीलाई सहयोग सबैको चाहिन्छ। हामी हात चाहिँ फैलाउँदैनौँ, हामी हात फैलाएर माग्नेवाला चाहिँ छैनौँ। 14-14 महिना नाका बन्द गर्दाखेरि हामीले चिट्ठा बालेर सप्ताह गऱ्यौँ। त्यो सप्ताहमा म पुगेको छु कास्की जिल्लाको घान्द्रुक भन्ने ठाउँमा चिट्ठा बालेर बरु सप्ताह गरियो, तर भिख माग्न गइएन। मरिचमान श्रेष्ठले त्यो बेलामा सिङ्गापुरबाट लिएर आएर मट्टेल घान्द्रुकमा पनि 6 रुपियाँ लिटर, कास्कीको महानगरपालिका उपमहानगरपालिकामा पनि 6 रुपियाँ लिटर। त्यो बेलामा के हुन्थ्यो भनेदेखि वर्षभरिको एउटा टेन्डर हुन्थ्यो, कुनै भाउ बढ्ने चान्स छैन, न चान्स। एक वर्षसम्म मारवाडीले ल्याओस् ठेक्का, नेपालीले ल्याओस्, जसुकैले लिए पनि एक वर्षसम्म बढाउनु पाउँदैन। हिजो पञ्चायतको कानुन त्यस्तो थियो, पञ्चायतमा त्यति टाइट थियो, अञ्चलाधीश थियो, सिडिओ थियो, सहायक अञ्चलाधीश थियो, त्यस्ता त्यस्ता व्यक्तिहरूले धेरै काम गर्थे। त्यस बेलामा म पनि एउटा नेपाल सरकारको राष्ट्रिय अनुसन्धानमा थिएँ। मैले यो कुरा सबै कुरा भोगेको छु। 10 पैसा चिनीमा फाइदा लिँदाखेरि त्यस व्यक्तिलाई 40,000 रुपियाँ धरोटी लिएर उसलाई 15 दिन थुनामा राखेर कारवाही गरिएको व्यक्ति चाहिँ मै हो।
विभिन्न व्यस्तताको बावजुद पनि तपाईँले जुन समय दिनुभयो हामीहरूलाई र विभिन्न तपाईँका शुभचिन्तक र तपाईँलाई भलो नचिताउने व्यक्तिहरूको कमेन्टलाई तपाईँले जुन जवाफ दिनुभयो, तपाईँको यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि अब मुरीमुरी धन्यवाद दिँदै मेरो तितो मिठो कुराहरू जुन जनमानसमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास गर्दै म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।